स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई इम्पोर्टेन्ट इन्फर्मेसन दिएछु। पिबा भनेको के हो, पिबाले कसरी नेम चेक गर्छ र यो मेडिकल चाहिँ के, यो पहिले चाहिँ अगाडि गर्नु पर्थ्यो भने अहिले चाहिँ गर्नुपर्छ कि पर्दैन, यो सब कुरा तपाईँलाई भन्दैछु, ध्यानपूर्वक सुन्नु होला। र सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। यहाँ हेर्नु, पहिला सुरु what is पिबा, पिबा भनेको चाहिँ के हो त्यो जान्नुपर्छ। मैले पहिले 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 चाहिँ मैले के भन्थेँ भने पिबा भनेको अर्गनाइजेसन हो, इजरायली अर्गनाइजेसन हो जसले चाहिँ कामदार लिएर जान्छ भनेर भनेको थिएँ होइन। र पिबाको फुल फर्म भनेको Population Immigration and Border Authority, PIBA है त। अब पहिले पहिले चाहिँ म के सोच्थेँ भने यो नेम चेक भनेको चाहिँ पासपोर्टमा भएको नेम र फर्ममा लेखेको नेम चाहिँ ट्याली गर्छ होला जस्तो लागेको थियो, तर होइन रहेछ है त। यो एक्चुअली के गर्छ भने तपाईँको हेर्नु यहाँ पहिले एउटा क्राइटेरिया छ, जस्तै यो सुरुको यो सूचना छ नि, यहाँ हेर्नु होला, यहाँ हेर्नु, यहाँ के लेखेको छ भने विगतमा इजरायलमा कार्य नगरेको हो, तपाईँको यही नेम चेक गर्छ। तपाईँ योभन्दा अगाडि इजरायलमा गएर काम गर्नुभएको छ कि छैन चेक गर्ने, यो चेक गर्ने प्रोसेसलाई नै भन्छ नेम चेक भन्छ। साथसाथै तपाईँको अर्को पनि चेक गर्छ, तपाईँको आमा बुवा पति पत्नी छोरा छोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको, यो पनि चेक गर्छ। यो दुईटा चेक गर्ने प्रोसेसलाई नै भन्छ नेम चेक भन्छ है त। सायद तपाईँहरू सबै के तपाईँको कोही मान्छे छ अथवा तपाईँले चाहिँ पहिले नै गइसक्नु भएको छ भने तपाईँको सबै क्यान्सल हुन्छ, यही हो नेम चेक भनेको है त। अनि र जस्तै अनि यहाँ हेर्नु है त, तपाईँ यो पहिलेको सूचना छ जसमा चाहिँ तीन कमा आउनुभयो भने, तीन कमा यहाँ पढ्नुभयो भने पहिला सुरु चाहिँ पिबालाई नेम चेकको लागि पठाइन्छ र त्यसपछि चाहिँ जो जो सफल भयो उनीहरूको चाहिँ मेडिकल गरिन्छ भनेर लेखेको छ। यहाँ पढ्नु होला, 3 कमा यही कुरा लेखेको छ। हेर्नु त, पहिलो चरणमा स्वीकृत भएका उम्मेद्वारहरूको सूची पिबामा जाँचबुझ नेम चेकको लागि पठाइनेछ। जाँचबुझपछि सफल भएका उम्मेद्वारको सूची बनाएर यो सूचीमा पर्न सफल सम्पूर्ण उम्मेद्वारले इजरायल सरकारद्वारा सूचीकरण गरेका स्वास्थ्य संस्थाबाट तोकिएको बमोजिम मेडिकल चेकअप गर्नुपर्नेछ भनेर लेखेको छ। तर हिजोको यो हेर्नुभयो भने यहाँ हेर्नु, यहाँ के लेखेको छ, साथै यहाँ पढ्नु है त, साथै पिबाले अब नेम चेक गरी नेम चेकको नतिजा पठाए पश्चात नेम चेकमा पर्न सफल उम्मेद्वारहरूलाई इजरायल सरकारको लोटरी प्रोग्राममा समावेश गराउने व्यवहार जानकारीको लागि अनुरोध छ भने खोजेको। अब चाहिँ के छ भने अब चाहिँ पहिला तपाईँको लोटरी निकालिन्छ, जो जो सफल हुनुहुन्छ तिनीहरूले मात्र मेडिकल गर्नुपर्छ, जो जो असफल हुनुहुन्छ उहाँले मेडिकल गर्नु पर्दैन जस्तो लाग्छ, किनभने यसको आशा यही नै हो है त। पहिले चाहिँ क्लियरली लेख्दै थियो, पहिले यो सूचना क्लियरली लेख्दै थियो, सबैले गर्नुपर्छ भनेर लेखेको थियो, तर अहिले चाहिँ लेखेको छ जो जो सफल हुनुहुन्छ तिनीहरूले मात्र गर्नुपर्छ। बेकारमा 10,000 रुपियाँ मात्र खर्च हुन्छ होइन, किनभने असफल हुनेले किन गर्ने, यो राम्रो, एकदम राम्रो हो है। र मेडिकल यही कुरा त, मेडिकल त सायद तपाईँले गर्नु पर्दैन, जो जो सफल हुनुहुन्छ उहाँले मात्र गर्नुपर्छ है त। त्यही भनिहालेँ। अब के हुन्छ भने तपाईँको अब 1000 जनाको लिस्ट निकाल्छ सुरुमा मुख्य उम्मेदवार, र त्यसपछि फेरि 1000 जनाको निकाल्छ वैकल्पिक उम्मेदवार, जम्मा 2000को लिस्ट निकाल्छ है त। 2000 कतिबाट 3461बाट सायद सबजना सफल हुनुहुन्छ, किनभने तपाईँ के गरी इजरायलमा जानुभएको छैन अथवा तपाईँको आमा बुवा छोरा छोरी श्रीमान श्रीमतीहरू श्रीमान श्रीमती जानुभएको छैन भने तपाईँले अवश्य पाउनुहुन्छ, नेम चेकमा तपाईँ सफल हुनुहुन्छ है त। सो तपाईँहरूलाई मैले यही इन्फर्मेसन दिनु थियो है, नेम चेक भनेको के हो, पिबा भनेको के हो, र यो मेडिकलमा चाहिँ तपाईँले जहाँसम्म लाग्छ मेडिकल जो सक्सेसफुल हुनुहुन्छ उहाँहरूले मात्र गर्नुपर्छ, अरूले गर्नु पर्दैन जस्तो लाग्छ, किनभने यसको आशा यही नै हो। पहिले चाहिँ क्लियरली लेख्दै थियो सबैजनाले गर्नुपर्छ, यो 3 कको पढ्नु होला है त। त्यस्तै अझ एउटा भन्न बिर्सेँ मैले, जस्तै हेर्नु त यो ख र ग पढ्नु त, यो ख र ग पढ्नुभयो भने यो चाहिँ लोटरी चाहिँ यो चिट्ठा जुन छ नि लोटरी चाहिँ लकी ड्र चाहिँ यो पिबाले निकाल्छ भनेर यहाँ लेखेको छ ख र गमा। तर यहाँ पढ्नुभयो भने यसको आशय पढ्नुभयो भने यो चाहिँ विभागले निकाल्छ भने जस्तै आशय देखिन्छ यहाँ चाहिँ है त। अब पिबाले निकाल्यो भने फेयर हुन्छ जस्तो लाग्छ मलाई होइन, के गरी विभागले निकाल्यो भने अनफेयर पनि हुनसक्छ होइन, तर जहाँसम्म लाग्छ अनफेयर हुँदैन जस्तो लाग्छ, फेयर नै हुनुपर्छ होइन। तर यहाँ लेखेको छैन कसले निकाल्छ लोटरी, विभागले निकाल्ने कि पिबाले निकाल्ने। तर पहिलेको नोटिस हेर्नुभयो भने यहाँ चाहिँ पिबाले निकाल्ने भनेर लेखेको छ, सायद पिबाले नै निकाल्छ होला है त, तर यहाँ लेखेको छैन। सो I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पर्यो होला, मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।